आदरणीय दर्शकवृन्द नमस्कार। अहिले म महाभारत गाउँपालिका वडा नम्बर 1 स्थित एउटा गाउँमा छु, जुन गाउँ वडा नम्बर 2 र वडा नम्बर 8 को सिमाना नजिकै पर्छ, जुन गाउँको नाम हो जोगीडाँडा। जोगीडाँडा नामक गाउँको नाम लिँदै यो भिडियो निर्माण किन गर्दैछु त? आउनुहोस्, यो छोटो भिडियो अन्तिमसम्म हेरौँ है त। अहिले म बृहत खानेपानी आयोजनाको ट्याङ्की निर्माण स्थल नजिकै आइपुगेको छु र तपाईँहरूले पनि ट्याङ्की निर्माण सम्बन्धी विविध दृश्यहरू देख्न सक्नुहुनेछ। यो भ्लग टाइपको भिडियोमा म सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई पानी नै देखाउँछु साथीहरू। टक्क लाएर पानी चाहिँ उता झरिरहेको छ है। म दौडिन्छु अब चाहिँ। यो त कस्तो कस्तो खालको भिडियो भयो यार। ओहो ल, जे होस् हुन्छ नि, अर्ग्यानिक तरिकाको होइन, देख्न सक्नुहुनेछ तपाईँहरूले। पानी चाहिँ यस्तो हो होइन, यो 100% पानी नै हो साथीहरू, 100% पानी नै हो। पाइप चाहिँ यत्रो छ अनि पानीको फोर्स चाहिँ यस्तो छ है, यति झरिरहेछ। अहिले चाहिँ यो पुरानो ट्याङ्कीमा पानी झरिरहेछ साथीहरू होइन। अनि पुरानै शाखातिर चाहिँ नि यो बृहत खानेपानी योजना कहाँबाट ल्याएको एकछिनपछि भन्छु, तर यो झरिरहेको पानी चाहिँ अहिले विभिन्न नयाँ ट्र्याकमा चाहिँ गएको छैन, यो पुरानै घरधुरीहरूमा गइरहेछ साथीहरू। अनि यहाँनिर हामीले नयाँ निर्माण गरेको भएको जुन पानी ट्याङ्की चाहिँ यस्तो देख्न सक्छौँ, सर्लक्क हेर्नुहोस् त, यस्तो बवाल तरिकाको पूर्वाधार, खानेपानी पूर्वाधार चाहिँ निर्माण भएको छ। एकदमै खुसी लागिरहेछ। म एकछिनपछि त्यो भित्र पनि छिर्छु। अनि यो जुन बृहत खानेपानी आयोजनाको झरिरहेको पानी चाहिँ मूल खोलाबाट आएको हो साथीहरू। जुन मूल खोलाबाट ल्याएको पानी चाहिँ वडा नम्बर 1 र वडा नम्बर 2 लाई लक्षित गर्दै आएको छ र पूर्ण रूपमा अहिले चाहिँ पानी झार्न सफल भएका छौँ। म भिडियोको यो स्टेपमा चाहिँ महाभारत सरकारलाई स्यालुट गर्न चाहन्छु। अनि अब चाहिँ यो जुन ट्याङ्कीभित्र एक चरण छिर्छु म, त्यसपछि चाहिँ जे होस् कस्तो कस्तो हुँदैछ साथीहरू होइन, टक्क। अनि यो ट्याङ्की चाहिँ पूर्ण रूपमा निर्माण चाहिँ भइसकेको छ, पूर्ण रूपमै भनौँ न, तर सञ्चालनमा चाहिँ आएको छैन। टक्क हामी देख्न अब के हो त्यो फाटेको जस्तो देख्छु त भए। आम्बो ल यस्तो राउन्ड। अब धेरै चाहिँ नजाउँ होइन, धेरै चाहिँ नजाउँ, जे होस् घेरबार पनि गरेको छ यसरी, सुरक्षाको लागि एकदमै राम्रो छ। अनि यहाँसम्म पानी आइसकेको कारणले गर्दा अबको केही दिन पश्चात नै सबै घर घरमा अब काम गर्न एकदमै गाह्रो छ नि त, घर घरमा भन्ने टाइममा त हुँदैन, तर सक्दो छिटो चाहिँ महाभारत गाउँपालिका वडा नम्बर 1 को जनताहरूले चाहिँ पानीको हाहाकार छ, पानीको व्यवस्था चाहिँ पूर्ण रूपमा छैन, तर यो पानी सञ्चालनमा चाहिँ विभिन्न घर घरमा चाहिँ पाइपलाइन जोडेर चाहिँ नि छिटोभन्दा छिटो चाहिँ महाभारत सरकारले अझै पनि विकास निर्माणको पूर्वाधार पानीको व्यवस्था चाहिँ यो जनताहरूलाई चाहिँ एकदमै राम्रोसँग गर्नुहुनेछ भन्ने विश्वास चाहिँ मैले लिएको छु। र अनि यो पानीको सञ्चालन चाहिँ कसरी, व्यवस्था चाहिँ कसरी, शुल्क लिने हो कि नलिने हो, लिने भन्ने कुरा चाहिँ सुनिरहेको छु होइन। अनि त्यो पनि ठिकै हो अब होइन, अलि विस्तृत जानकारी सहित भिडियो निर्माण चाहिँ गर्न सकेन होइन। जे होस् हुन्छ नि, यो ट्याङ्कीको क्षमता चाहिँ 1,50,000 लिटर क्षमता भएको ट्याङ्की हो। यो चाहिँ 1.5 लाख लिटर पानी अटाउँछ, यो पानी अट्छ यो ट्याङ्कीमा चाहिँ। अनि यो ट्याङ्कीदेखि लिएर यो बृहत खानेपानी योजना आयोजनाको चाहिँ नि लगानी बजेट चाहिँ कति छ त? मलाई ठ्याक्कै यकिन त भएन, तर करोड करोड नै हो, ट्याक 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 करोड, ट्याक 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 करोड टक। होइन, खासै बोल्न त आएन साथीहरू यसो होइन। अब हामी भिडियोको अन्तिम चरणमा रहेका छौँ, अन्तिम चरणमा ल्याइ पुर्याइसकेको छु मैले चाहिँ। यो बृहत खानेपानी योजनामा आबद्ध सम्पूर्ण महाभारत सरकारका टिमदेखि लिएर जो जो यस कार्यमा यो एकदमै राम्रो पूर्वाधार निर्माणको यो कार्यमा सरिक हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट विशेष गरी तपाईँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा चाहिँ चाँडै नै एक घर एक धाराको अभियान चाहिँ सक्सेस होस् भन्ने शुभकामना व्यक्त गर्दै म यो भिडियोबाट ओझेल हुन चाहन्छु। धन्यवाद।